हजुरहरू सम्पूर्णलाई हार्दिक स्वागत गर्न चाहन्छु। म हुँ गायत्री कुलुङ। यदि हजुरहरू नयाँ साथीहरू हुनुहुन्छ भने यस मेरो युट्युब च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गर्नुहोला र छेउमा रहेको बेल आइकनलाई दबाइदिनु होला। र आज भने हामी तपाईहरुको माझमा मैले केही वर्ष अगाडि बनाएको भारद्वाज ऋषिको शालिकमा हामी पूर्ण कदको ढुङ्गाको शालिक मैले बनाएको थिएँ र त्यो ढुङ्गाको शालिकमा आज कलर गर्नको लागि हामी आइसकेका छौँ। र यो चाहिँ कहाँ छ भन्नुहुन्छ भन्दाखेरि यो चाहिँ चौलागाई प्रतिष्ठान, चौलागाईहरूको भारद्वाज ऋषि चाहिँ आफ्नो के भन्ने पूर्वज पनि पर्नुहुँदो रहेछ हैन, भारद्वाज ऋषि। त्यही भएर हामी आज भारद्वाज ऋषिको पूर्ण कदको बसेको ढुङ्गाको यो शालिगमा चाहिँ हामीले कलर गर्नको लागि मोरङको भाउन्ने भन्ने ठाउँमा आज आइसकेका छौँ। मोरङ जिल्लाको भाउन्ने, जुन यो पूर्व पश्चिम हाइवे, सायद यहाँ माथि गाडी गुडिरहेको देख्न सक्नुहुन्छ। हाइवेसँगै टच भएको यो बाटो दक्षिण भाउन्नेमा आज छौँ र देख्न सक्नुहुन्छ हामीले चाहिँ आज यो 5.5 फिट, 5 फिट 6 इन्च जति छ यो शालिगको चाहिँ हाइट। यो शालिगमा चाहिँ आज हामीले चाहिँ रङरोगन गर्ने कार्यक्रम छ आज हाम्रो बुढाबुढीको, र आज हामीले रङरोगन कार्यक्रम गरिरहेका छौँ। र देख्न सक्नुहुन्छ यो चौलागाई प्रतिष्ठान, चौलागाईहरूको चाहिँ यो एउटा चाहिँ के भन्ने बन्धुहरू भेला हुने ठाउँ अथवा चाहिँ यहाँ के भन्ने तपाईँको चाहिँ चौलागाईहरूले चाहिँ यहाँ चाहिँ आफ्नो देवाली अथवा के भन्छन् त्यस्ता गर्ने ठाउँमा चाहिँ आज आइसकेका छौँ। र भारद्वाज ऋषि पनि चौलागाईहरूको चाहिँ पूर्वज चाहिँ हुनुहुँदो रहेछ भनेर उहाँहरूले भन्नुभएर चाहिँ जुन यो शालिग बनाउन दिइसके पछाडि मलाई पनि थाहा भएको कुरो हो। र आज गर्नेछौँ, हेर्दै हुनुहुन्छ, हेर्दै रहनु होला। अहिले एक कोट प्राइमर लाउने काम भइरहेको छ। अहिले चाहिँ जुन एक कोट अब प्राइमर लाए पछाडि फाइनल कलरहरू हामी लाउनेछौँ। अब एक कोट लगाइसके पछाडि चाहिँ चट्टसँगले स्किन कलर निकालेर अथवा चाहिँ गेरु वस्त्रमा चट्ट भारद्वाज ऋषिको चाहिँ स्वरूप अनि निक्लिनेछ। यो पछाडिको भाग माथि अहिले मेरो बुढीजी सोनिया कुलुङले, मेरो मिसेस, मेरो लाइफ पार्टनर ले चाहिँ अहिले रङरोगन एक कोट प्राइमर दल्ने काम भइरहेको छ। हाम्रो रङ लाउने काम अब अन्तिम अन्तिम चरणमा आइसकेको छ, हेर्न सक्नुहुन्छ यो अगाडिपट्टिको फेस। म कलर हालिसकेपछि तपाईहरुलाई फेरि म एकचोटि देखाउने छु। भर्खरै तपाईहरुले हेरिरहनु भएको छ, यो चाहिँ भर्खरै मैले भारद्वाज ऋषिको चाहिँ शालिग पूर्ण कदको ढुङ्गाको शालिगलाई चाहिँ मैले चाहिँ रङरोगन गरेर आज एकदमै पूर्ण रूपमा चाहिँ भनौँ न स्किन कलरको चट्ट रङ लाएर चाहिँ एउटा ऋषिको स्वरूप पूर्ण रूपमा दिनलाई सफल भइसकेको छु र त्यसको लागि विशेष सहयोग एक आउँदैछ छिटो। यहाँ दुईजनाले बुढाबुढीले बल्ल बल्ल चाहिँ कलर लगाइसकियो भन्नुपर्छ। एकदमै यहाँ चाहिँ अब स्ट्यान्डमा चढाइसकेको मूर्तिलाई कलर गर्न सहज त थिएन, त्यही पनि अलिकति सानो स्पेसमा चाहिँ सानो ठाउँमा चाहिँ खुट्टा अडाएर बल्ल बल्ल कलर लगाइसक्यो। मैले अघि पनि भनिहालेँ तपाईँहरूलाई, यदि तपाईँहरूलाई पनि मठ मन्दिर, आफ्नो जिजुबुवा, हजुरबुवा, बुवा कसैको चाहिँ शालिग बनाउनु परेमा अथवा चाहिँ पार्कहरूमा विभिन्न प्रकारका चाहिँ जीव जनावरको अथवा चाहिँ अब विभिन्न कार्टुनहरूको अथवा चाहिँ विभिन्न फोटो खिच्ने गरेको चाहिँ आफ्नै प्राइभेट गार्डनहरूमा विभिन्न खालका मूर्तिहरू, सजावटको मूर्तिहरू चाहिएमा सिधा सम्पर्क गर्न सक्नुहुन्छ भन्दै अब आउँदा दिनहरू पनि कलासँग सम्बन्धित कुराहरू अथवा भ्लगहरू लिएर म आउने नै छु भन्दै आजको भिडियोबाट म बिदा हुन चाहन्छु। हस् त, नमस्कार। अन्तिमसम्म भिडियो हेरिदिनु भयो, धेरै धेरै धन्यवाद हजुरहरूलाई।